अधिकारी उहाँ हो मेरो।
खै होइन, बुढा मात्रै हो।
ए ल ल। अनि हामी चाहिँ अहिले पशुपति गइरहेको, आज शिवरात्रिको दिन। अनि ह्याप्पी शिवरात्रि सम्पूर्णलाई। अनि आज चाहिँ हामी शिवरात्रिमा हिँड्दै हिँड्दै गएको, बाइकमा जाने अवस्थै छैन, त्यहाँनिर यति जाम हुन्छ अरे। म नि फर्स्ट टाइम गइरहेको हो शिवरात्रिमा पशुपति, त्यही भएर म भ्लग गरिरहेको छु। गाइज, यो चाहिँ हाम्रो घर छेउको मन्दिर हो, यसलाई सर्वेश्वर मन्दिर भन्छन्। यो मन्दिरमा पनि यति धेरै भक्तजनहरूको भिड छ। यता तल्लोपट्टि चाहिँ, यो तल्लोपट्टि चाहिँ प्रसाद खाने, यता चाहिँ हिँड्ने बाटो, यो चाहिँ मन्दिर भयो। त्यस्तै छ। हाम्रो पनि मन्दिर त बेहुलीभन्दा कम पारेको छैन नि फेरि साथीहरू, दामी भएको छ। कस्तो लाग्दैछ त आज बाहिर प्लेन आयो यार। इग्नोर की बात है क्या यो?
कहाँ इग्नोर गर्यो?
अनि खोइ त कस्तो फिल भइरहेछ? Walking walking. यो चाहिँ बाटोको भिडभाड नजरिया हो। यहाँतिर अनि मान्छेहरू टन्नै हुन्छ। अब उहाँ त गुहेश्वरीदेखि नै लाइन हुन्छ अरे, अब खोइ के छ हेरौँ।
यति बेला त छैन।
गाइस देखो न देखो यो गाडीलाई, यो इन्डियन गाडी रहेछ, क्या खतरा के। उता पछाडि झन् शिवजीको फोटो छ। नै बाइक गाडी हुने रहेछ हौ साथीहरू यस्तो। अहिले हामी चाहिँ गुहेश्वरी पुगेको, यहाँनिरको म भिड तपाईँहरूलाई देखाउँछु ल तपाईँहरूलाई। मान्छे उहाँ हेर्नु न त्यहाँ माथि। त्यो चाहिँ हेर्नु है बाइक पार्किङ रहेछ।
सबै
यो गुहेश्वरी नदी भयो, त्यो चाहिँ गुहेश्वरी मन्दिर, सरी या यो बागमती नदी, त्यो गुहेश्वरी मन्दिर भने गुहेश्वरी नदी गुहेश्वरी मन्दिर भनेछु। अब हामी नि गइरहेछौँ। धानको लड्डु गाइस, मैले पनि फर्स्ट टाइम देखिरहेको हो। हामी चाहिँ अहिले लाइनमा आयो, लाइनमा गुहेश्वरीमा, फेरि पशुपतिमा पनि होइन। यो चाहिँ गुहेश्वरी मन्दिरमा पस्ने गेट हो। यहाँबाट अब हामी नि जान्छौँ माथि।
मन्दिर।
गाइस देखो गुहेश्वरी माताको मन्दिर, यो चाहिँ स्वस्थानीमा आउँछ नि त, त्यो मन्दिर चाहिँ यही हो। मेरो बेबीलाई हेर न यहाँ कस्तो छ, कस्तो भएर हिँड्नु भएको छ। पछि हामी गुहेश्वरी दर्शन गर्छौँ, अनि पशुपति जान्छौँ, अनि म पनि देखाउँछु। गाइस मैले आज गाजल लाएको छु। ए देख न गाइस, यो चाहिँ गुहेश्वरीको भिड हो। अब पशुपतिको देखाउँछ है।
लाइन बस्यो।
चाहिँ घोडै पे सवार। बाटोभरि चाहिँ साथीहरू व्यापारै व्यापार छ यस्तरी चटपटे बिचरा यसको खुट्टा हो क्या त।
यसको हात के भएछ ल ओ गोविन्द।
यी सबतिर यसरी व्यापार मान्छेहरूको, परदेखि वरैसम्म।
चारवटा ल्याएको।
हामी चाहिँ गाइज अहिले म यहाँनिर आएदेखि कहिले पनि यहाँ किरातेश्वर मन्दिर चाहिँ गएको छैन क्या, अनि आज फर्स्ट टाइम गइरहेको हामी दुईजना मिलेर है।
हो,
हामीलाई चाहिँ यो गुहेश्वरीमा टिका पनि लगाइदिनु भयो गुरुले। किरातेश्वर मन्दिर
यहाँ चाहिँ भजन सुन्ने आउँछ।
हेर्नु न, पशुपति जाने बाटोमा नि यस्तो रहेछ क्या बाटो नि। त्यो के भन्छ त्यो किरातेश्वरबाट चाहिँ यताबाट नि निस्किँदो रहेछ। देखेकै छैन, कति धेरै हल्ला चाहिँ सुनिरहेको छ। यहाँ हो पशुपति चाहिँ, यहाँनिर अब हामी जान्छौँ, कहाँसम्म पुग्छौँ कहीँसम्म जान्छौँ। छ्या यहाँ कति अप्ठ्यारो बाटो हो क्या, देखो न गाई चाहिँ यहाँबाट अप्ठ्यारो भिरको बाटो चाहिँ बल्ल कट्यो है गाई।
आउनुहोस् आउनुहोस्।
म त झन्डै डर लाग्यो नि, हिँड्ने बानी हराएछ हौ यस्तोतिर त। पाहाडमा हुँदा त कहाँ कहाँ हिँडिन्थ्यो, के के हुन्थ्यो जिन्दगीमा, बानी हराउँदो रहेछ सबै कुराको। लु केटीहरू गाइज कसरी हिँड्ने यहाँबाट, यो कान्छु जति बेला
जय हिँड्दै गरौँ।
पशुपतिमा चाहिँ अहिले यहाँ हामीले यता वरबाट देखेको छ। आमा भगवान्, मान्छे लड्नु भयो मान्छे, एकछिन म देखाउँछु, रुक्नु। यहीँदेखि मान्छे
भगवान्
ऊ यहाँ हुनुहुन्छ भगवान्जी चाहिँ।
चलो।
कस्तो जङ्गल हो साथीहरू यो, यस्तो यस्तो नि बाटो रहेछ हौ यो पशुपति।
सबै छेकिदिएको रहेछ अनि
आया
बाटो होइन, हामी चोर बाटो हिँडेका हौँ।
यहाँ चाहिँ को चोर हिँड्छ हौ? ऊ यता तल त्यो आर्यघाटमा पो पुगिने भयो, भगवान्को दर्शन गर्न आएको आर्यघाट पुगेर साथी।
आर्यघाट।
आर्जे के आर्य?
यसलाई जे पर्छ नि।
आए म कस्तो बाटो उत्रिन लाग्दैछु देखो गाइज।
शम्भु शम्भु शम्भु।
खोल्नु न। अब बाटो नि के हो यस्तो?
चोर बाटो हो कि ओरिजिनल बाटो होइन।
ओहो भगवान, भगवान म लड्छु। यस्तो भित्ता छ। गाइज मान्छे देखो। पशुपतिको पारिपट्टि बेलुकाको आरती हुने ठाउँमा चाहिँ यतिको भिड छ अहिलेसम्ममा।
अहिलेसम्ममा।
यता यहाँ माथि। फाइनल्ली गाइज हामी चाहिँ भगवान्को एकतिरको मात्र दर्शन गरेर अब चाहिँ निस्क्यौँ। मान्छे थोरै हो त अनि आज यहाँ जता पनि यत्तिकै हो मान्छे त। त्यो त हेर न कति राम्रो देखिरहेको छौ आज। हेर न रिसाएको, जति बेला पनि रिसाउनुपर्छ।
कौन है ये लोग, कहां से आते हैं ये?
हनुमान बनेको
लु
हेर्दै हालिदिन्छु।
शिवजीको दिनमा हनुमानले देखो गाइस, गणेशजीलाई देखो न, यहाँनिर कति राम्रो टुङ्गीवाला।
नभएको भए पो टेन्सन। मुख्य गेट चाहिँ यस्तो छ गाइजहरू।
मुख्य गेटबाट भित्र पस्ने ठाउँमा चाहिँ यस्तो दामी रहेछ है साथीहरू। हामी चाहिँ मुख्य गेटमा चाहिँ लास्टमा आइपुग्यौँ। फाइनल्ली गाइस हामी चाहिँ यहाँ बाहिरको गेटमा निस्क्यौँ। यहाँनिर हेर्नु, यहाँ कहाँदेखिको लाइन हो, धन्न हामी चाहिँ उता आर्यघाटबाट आएर भयो भने दर्शन चाहिँ गर्न पायो है। उताबाट आयौँ अनि त्यस पछाडि दर्शन गरेर अहिले चाहिँ हामी जहाँबाट पस्नुपर्ने थियो त्यहाँबाट निस्किरहेछौँ। त्यहाँनिर चाहिँ एकजना आन्टीले चिया दिनुभयो कि, अनि यो चिया खायो भने चाहिँ बुढाबुढी मान्छे चाहिँ जवान हुन्छन् रे, जवान मान्छे चाहिँ बलवान हुन्छन् रे।
ल ल ल
पशुपति दर्शन गरेर यहाँनिर आएर बसिरहेछौँ। यहाँनिर खुट्टा दुखेर हैरान भयो, ए कस्तो साह्रो दुःख भने नि फेरि खुट्टा पनि यहाँनिर बसिरहेछौँ भने। अहिले चाहिँ हामी फेरि यहाँ घर आएर खानासाना खाएर अनि त्यहाँनिर हाम्रो घर छेउको मन्दिरमा चाहिँ शिवधुनी लागिरहेछ। त्यही भएर हम दोनों जा रहे हैं शिवधुनी ताप्ने के लिए।
चलो।
हमसे ही चलो आप लोग भी। मन्दिर यस्तो छ, मन्दिर देखो यहाँदेखि कहाँसम्म छ म देखाउँछु। यो मन्दिर पुगेकै छैन, यो चाहिँ अहिले नाइट भ्यू हो, नाइट भ्यू हाम्रो मन्दिरको।
शङ्कर हर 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 महादेव।
जय शम्भो जय शम्भो। पैसा अलिक कम भयो त्यस्तो थाहा छ तपाईँलाई? आउनु।
केटाहरू अझै छन् कि के हो त्यो छैन।
शिव यहाँनिर कहाँ छ यो भगवान्को माथि उयो यस्तो झन्डा किन हुन्छ?
नेपालको झन्डा हो।
होइन होइन,
बम भोले शङ्कर
के हो आज म हाम्रो कान्छोको हरकत देखेर पागल हुन लागिसकेँ।
जय शम्भो। शिव धुनी शिव धुनी let's truck. चलो धुनी ताप्ने चलो।
शिव धनी यही हो।
के भन्नु
खोइ हेरौँ बाजे।
रामदेव बाबाको,
रामदेव बाबा अरे, रामदेव
रामदेव बाबाले।
सेक्नु शिव धुनी हो क्या, रोग भगाउनु पर्छ।
ऊ त्यहाँ योगा चलिरहेछ, यो योगा। शिव धुनी कस्तो लागिरहेछ? हेलो, कस्तो भइरहेछ?
पारा भइरहन्छ गर्मी भयो रापले।
मेरो चस्मामा हेर्न सक्नुहुन्छ, डान्स पनि चलिरहेको रहेछ। संसार भुलेको साथमा मर्दैछ मान्छेले मर्दिन जस्तै गर्दैछ। त्यही धमाकेदार शिवजीको इन्ट्री भइसक्यो, इन्ट्री भइसक्यो।
तिनचोटि भइसक्यो। ओके गाइज, आज चाहिँ हामी तापेर मजाले धुनी सुनी तापेर यहाँ बाको औषधि किनेर अब चाहिँ हामी घर गइरहेको छौँ। एकछिन नाच्यौँ पनि त्यहाँनिर। आजको लागि मेरो भ्लग यति नै। Bye bye guys, see you in next video. Bye भन्दै हो। कृष्ण हरे राम हरे राम हरे हरे।